हेलो साथीहरू, नमस्कार है। दर्शन फेरि पनि स्वागत च्यानललाई। हामी चाहिँ फेरि अर्को नयाँ भ्लगमा हामी गुफाभित्र छिर्दैछौँ। भिडियो लामो हुन्छ भनेर चाहिँ मैले पार्ट 2 पार्ट 3 बनाइरहेको छु। यहाँको हेर्दै गर्नु होला तपाईँहरूले होइन। हामी चाहिँ अब गुफाभित्र जानेछौँ। गुफाभित्र गइसकेपछि तपाईँहरूलाई देखाउनेछौँ। ल हामी अब जानेछौँ गुफाभित्र है त। तपाईँहरूलाई गुफाभित्रको दृश्य देखाउनेछौँ। त्यहाँ चाहिँ के के पाउँछ भनेर चाहिँ कस्तो कस्तो खालको मन्दिरहरू छ, ल हेर्दै गर्नु होला। ल यस्तै छ, एकदम खतरा छ होइन। हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो माथि सेफ्टीको लागि जाली साली लगाएको रहेछ, माथिबाट झर्छ भनेर। अनि खोइ कता गयो, यताभित्र। ल हामी चाहिँ यहाँभित्र दोकानहरू पनि रहेछ। ल हेर्नुहोस्, यहाँ चाहिँ एकदम पर्यटक स्वर्गको द्वार भन्छ यहाँ चाहिँ होइन। हिन्दू प्रवलम्बीहरूको चाहिँ यसलाई चाहिँ स्वर्गको द्वार भन्छ होइन। यहाँ चाहिँ ल हेर्नुहोस्, ल यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँले। यसो ल हेर्नुहोस्, एकदम खतरा चट्टानको मुनि चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ एकदम खतरा
अब हामी त्यहाँसम्म जाने कोसिस गर्छौँ। के कसो हुन्छ।
श्री भोलायात्रा टेम्पल। अझै पनि अर्को सिँढी पनि रहेछ त त्यहाँ त, अझै सिँढी रहेछ।
त्यही त भनेको त। त्यहाँ सिँढी ओ
लागि म आउन यहाँ त।
गो गो जलन जलन गो साना तेङ्गो।
ल अब हामी फेरि त्यहाँ अर्को सिँढीमा जाँदैछौँ है।
ओके ल, अब हामी यहाँबाट फेरि त्यहाँ अर्को सिँढीमा पुगे पछाडि र त्यहाँ माथि पुगेपछि म
ल ल हेर्दै गर्नु होला साथीहरू होइन। हामी चाहिँ फेरि अर्को सिँढीमा जाँदैछौँ होइन। सिँढीमा गएर चाहिँ तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नु होला है त। ल हामी चाहिँ अझै भित्रै जाँदैछौँ। ल हेर्नुहोस्, जुत्ता चप्पल सबै फलेर मन्दिरभित्र पस्नुपर्ने छ। ल हेर्नु साथीहरू, ए माथि छेड परेछ यहाँ चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ माथि छेड भइसकेको छ। यो चाहिँ तपाईँहरूलाई होइन, यो चाहिँ एकदम प्रसिद्ध हिन्दू मन्दिर हो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। आजको भ्लग चाहिँ हामीले बातु केभबाट बनाइरहेको छौँ। तपाईँहरूले हेर्नुहोला कस्तो हुन्छ, प्रतिक्रिया दिनुहोला। फेरि हामी अर्को टेम्पलमा जानेछौँ। ल हेर्नुहोस्, यहाँ चाहिँ यहाँको मन्दिरहरू चाहिँ हेर्नु होला तपाईँहरूले। यहाँ चाहिँ मन्दिरको ठुल्ठुलो मन्दिरहरू छ यहाँ चाहिँ। हेर्न सक्नुहुन्छ। ल हामी फेरि माथि चढ्छौँ। यहाँभन्दा पनि क्यामेराम्यान फोकस गरौ भने जस्तै अब हामी चाहिँ फेरि माथि चढ्नेछौँ। ल चढ्यो है माथि, फेरि हेर्दै गर्नु होला साथीहरू।
जय हो शिव शम्भु, हर हर महादेव। ल हाम्रो नेपाली दाजुभाइ पनि टन्नै आउनुहुन्छ यहाँ भिजिटको लागि, मन्दिर भिजिटको लागि होइन। यहाँ यो चाहिँ एउटा ठुलो पर्यटकीय क्षेत्र हो। हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, एकदम खतरा बवाल छ। आजको भ्लग चाहिँ एकदमै रमाइलो भयो। यस रमाइलै भयो।
भाइ आज मासु भात खुवाएन भने
मन्दिरभित्र आएर मासु भातको कुरा चाहिँ नगर्नु न यार दाइ, पाप लाग्छ त।
बाहिर हो यहाँ खाएको।
यो बाँदरको त कत्रो उयो पो रहेछ यार। हेर्न सक्नुहुन्छ यहाँ मन्दिरभित्र तपाईँहरूले एकदमै हेर्नुहोस्। हामी चाहिँ आज रमाइलो भयो एकदम, हेर्न सक्नुहुन्छ। ल यो चाहिँ हनुमानजी कि, यो चाहिँ हनुमानजीको ल बोकेर दिनुपर्छ। ल हेर्नुहोस् साथीहरू, क्युटी क्युटी बच्चाहरू ल हेर्नुहोस् यहाँ, कस्तो क्युटी क्युटी बच्चा। यस्तो पनि चढिरहेको छ ल हेर्नु। यहाँ चाहिँ टक्कै छेड परेको छ ल हेर्नुहोस्, यहाँ खतरा छ, यहाँ चाहिँ छेड परेको छ हेर्नु, खतरा छेड परेको ठाउँ छ यो चाहिँ होइन। ल हेर्नुहोस्, यस्तो पहाडको मुनि चाहिँ यो एउटा प्राकृतिक बनावट, यो भगवान्को यो होला सायद यो होइन, प्राकृतिक बनावटहरू यस्तो दामी दामी प्राकृतिक बनावट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो खतरा छ। हाम्रो पलक दिदीले चाहिँ पुरा फोटो खिचिरहनु भएको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा प्राकृतिक बनावट हो। यस्तो दामी दामी ल, त्यस्तो पनि यस्तो पनि छ हेर्नु ल, झर्दा त्यो पनि झर्दैन है। ल हेर्नुहोस् है, यस्तो झर्न आँटेको यो टुप्पो छ नि। ल हेर्नुहोस् है, यहाँ यो झर्न आँटेको यो चुच्चो चुच्चो छ, यो पनि यस्तो झर्दैन क्या। यहाँ मेन कुरो भनेको यो मलेसियामा चाहिँ भूकम्प आउँदैन, त्यही भएर चाहिँ यस्तो एकदम मजाले रहिरहन्छ होइन। ल हेर्नुहोस् है, माथि यस्तो दामी दामी ठाउँ छ। ल तपाईँलाई देखाउनु यस्तो खतरा खतरा, मलाई यस्तो खतरा लाग्छ कि। ल हेर्नुहोस्, यहाँ हेर्नु है, ल यस्तो खतरा लाग्छ हेर्नु, यस्तो प्राकृतिक बनावट छ ल हेर्नु त, यस्तो दामी छ, यस्तो हेर्नु त, ल यस्तो दामी छ झन्। तपाईँलाई म यहाँ मुनिबाट ठ्याक्कै मुनिबाट गएर देखाउँछु है त। ल यो चाहिँ यस्तो ठाउँ छ ल हेर्नुहोस् ल, यस्तो प्रकृतिले बनाएको कि खतरा बनाएको छ कि। हेर्नुहोस्, हामी चाहिँ मन्दिर परिसरमा घुमिरहेको छौँ। हेर्न सक्नुहुन्छ यस्तो दामी दामी ठाउँ छ, यस्तो मजाले बनाएको छ, इफेक्टिभ खालको आकर्षित खालको बनाएको छ कि। ल हेर्नुहोस् है, यहाँ माथि परेवाहरू कस्तो मजाले है। ल हेर्नु त है, यहाँ मजाले बसिरहेछ, कस्तो मजाले बसिरहेछ त्यो परे, टक्कै त्यसको घरै त्यहीँ रहेछ। ल भित्रै पस्यो त्यो। ल साथीहरू होइन, हेर्न सक्नुहुन्छ लगभग लगभग यहाँको दर्शन पनि तुर्न लाग्यो, यो भित्रको गुफाभित्रको होइन। ल ल हेर्नुहोस्, यहाँ चाहिँ पानीको ट्याङ्की रहेछ। ल हेर्नुहोस् तपाईँहरूले, यस्तो दामी दामी ठाउँ, यस्तो दामी दामी छ क्या माथि। ल हेर्नु त, यस्तो खतरा खतरा छ यस्तोहरू यो प्राकृतिक बनावटहरू चिजहरू यस्तो खतरा लाग्छ कि, एकदम बुवा लाग्छ, एकदम रमाइलो लाग्छ।
यो त नेट नटिक्दो रहेछ त।
यहाँ त नेटै अब त्यही भएर मेरो लाइभै इन गरेको होइन। ल सर, के छ यहाँको मन्दिरको विषयमा केही दुई शब्द भन्न चाहनुहुन्छ कि?
नमस्कार सम्पूर्ण नेपाली साथीभाइ दाजुभाइ दिदीबहिनीहरूमा। यो चाहिँ अब मलेसियाको राजधानी कुआलालम्पुरबाट 13-14 किलोमिटर उत्तर पश्चिम दिशामा रहेको यो बातु केभ भन्ने ठाउँ हो। र यहाँ चाहिँ विभिन्न कलाकृति र भनौँ न अब यो चाहिँ हिन्दू धार्मिक आस्था बोकेको ठाउँ यो रहेको छ। यहाँनिर चाहिँ अब शिव, पार्वती, गणेश लगायत अब विभिन्न हिन्दू धर्मावलम्बीहरूले पूजापाठ गर्ने र आराधना गर्ने देवी देवताहरूको मन्दिर रहेको छ। र यो चाहिँ अब यो प्रकृति सुन्दर थुपाहरू सबै नै राम्रो।
बनावट हेर्नु न, यस्तो खतरा खतरा लाग्छ। ल हेर्नु त, यस्तो यो त्यत्रो चुच्चो चुच्चो कहाँ झर्दैन, कति वर्ष वर्षौँ वर्षौँदेखि होला क्या त यो।
यो त अब हामीले अब यसको बारेमा त अध्ययन गरेका छैनौँ, अध्ययन गरेपछि हामी थाहा पाउँछौँ होइन।
यो माटो पनि होइन होइन, यो माटो जस्तै छ है, यो माटो हो कि हो त?
यो माटो होइन, यो लगभग यसलाई के भन्छ, कङ्क्रिटहरू जस्तै जस्तो लाग्छ। यो चट्टानहरू हो, चट्टानहरू यसलाई माटोको भस्का जस्तो देखिन्छ, तर यो चट्टानहरू हो।
चट्टान हो, देख्न चाहिँ माटो जस्तो देखिन्छ तर यो चट्टान हो। ल ल है साथीहरू, हाम्रो बातु केभको मन्दिर दर्शनको भ्लग यहीँ अन्त्य हुन्छ। फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। आज यहाँबाट पनि हामी अर्कै ठाउँ घुम्न जाँदैछौँ, त्यहाँको दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। साथ दिनुहोला, सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला तपाईँहरूले। ल हेर्दै गर्नुहोला। Bye bye.